हाई गाइज, गुड मर्निङ, नमस्कार, welcome to my vlog. हजुरहरू सबलाई मेरो भ्लगमा स्वागत छ। नयाँ जोडिनु हुने सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
अतिथि सिलाउने काम भनेको सामान्य कुरा होइन। यो महत्त्वपूर्ण जिम्मेवारी सहित यहाँहरू चाहिँ दक्ष बन्नुभएको छ। मेलमिलाप परिषदमा सूचीकृत हाम्रा प्रशिक्षकज्यू मार्फत यहाँहरूले तालिम प्राप्त गरेर यो असाध्यै सौभाग्यपूर्ण अवसर हो। यो अवसर
त्यो छोड्दैन।
रह्यो भन्ने बारेमा सहभागीज्यूहरूको छोटो छोटो भनाइलाई चाहिँ यहाँ राख्ने कोसिस गर्दैछौँ। यही क्रममा सहभागी प्रशिक्षार्थीको तर्फबाट आफ्नो छोटो अनुभव र सिकाइ प्रस्तुत गरिदिनका निमित्त म सहभागी हिरालाल ओलीज्यूलाई अनुरोध गर्दछु।
र यसै गरी यस कार्यक्रमलाई सहजीकरण गरिदिनका लागि आयोजक टिमहरू र सम्पूर्ण साथीहरूमा मेरो
सरकारी अधिकृत र यस तालिमलाई भरपुर सहभागी हुने सहकर्मी साथीहरू।
यस कार्यक्रमका प्रमुख अतिथि श्री रामबहादुर केसीजी, वडा अध्यक्ष, जनप्रतिनिधिज्यूहरू र मेरा सहकर्मी साथी।
वितरणमा
तालिम सम्पन्न भएको होला जस्तो लाग्छ। र तपाईँहरूले मेलमिलापकर्ताले जान्नुपर्ने, सिक्नुपर्ने, बुझ्नुपर्ने आधारभूत कुराहरू बुझिसक्नु भएको छ। अब यसलाई चाहिँ हाम्रो गाउँ समाजमा, हाम्रो वडाहरूमा न्यायिक निरूपण गर्ने क्रममा बाँकी कुराहरू अभ्यासमै भर पर्ने कुराहरू हो।
यो तालिमलाई प्रदान गर्न काठमाडौँदेखि आउनुभएका दुवै हाम्रा वरिष्ठ कानुनविदज्यू र हाम्रो यो कार्यक्रमलाई व्यवस्थापन गरेर लेख्ने कुराहरू फेरि अलिक उताको भन्दा मलाई यताको भर किन लाग्यो भन्दा अब यसैमा तपाईँको निर्वाह जिन्दगी निर्वाह हुन्छ भन्ने छैन। हामी लोग्ने मान्छे कतै कमाइ कजाइ गर्न जान सक्छौँ। यही कामका लागि अब तपाईँहरूले भर्ना गर्न नसकेला, कतिपय साथीहरू चाहना भएर घरमा सानो काममा सक्रिय त हुनुहोला, तर हाम्रा महिला दिदीबहिनीहरूले कमसेकम साँझ बिहान दिउँसो तिन नसके तापनि अब मैले अस्ति पनि भने तपाईँहरूले 1 घन्टा 1.5 घन्टा मोबाइललाई दिने समय आधा घन्टा कम्ती पनि आफूले यो अध्ययन गर्ने समय राखिदिनु होला। कानुनी किताबहरू, देवानी मुद्दा सम्बन्धीका केही ज्ञानका कुराहरू तपाईँहरूले निकालेर पढिदिनु होला। यो मोबाइल
थापा मगर, त्यसै गरेर चित्रबहादुर खड्काज्यू प्रशिक्षकज्यूले प्रदान गरिदिनु होला है। त्यसै गरेर हर्कबहादुर घरतीज्यू। अवस्थामा रहनुहोला। त्यसपछि हरिसरा खत्तरी थापा। सबै अतिथि महानुभावहरूले क्रमैको वितरण गरिदिनु होला।
त्यसपछि कमला ओलीज्यू तयारी अवस्थामा पुगिनु होला। तयारी अवस्थामा भन्दा पनि अब आइदिनु होला। यो त अत्यन्तै महत्त्वपूर्ण क्षण हो। अब नटराज ओली। त्यसपछि बेगम बहादुर खत्री, बहादुर खत्री कृपया अगाडि आइदिनु होला। त्यसपछि तुलसा केसी ओली, अध्यक्षज्यू। लाल थापाज्यू।
हार्दिक नमस्कार। यो 8 दिनसम्म बसेर तपाईँहरूले तालिम प्राप्त गर्नुभएको छ पनि होला। तपाईँहरूको जीवनमा न्यायिक निरूपणमा यो 8 दिने तालिम भन्ने स्थानीय सञ्चालन ऐनमै नै छ। त्यो कुरा तपाईँहरूलाई आवश्यक परेमा हाम्रो न्यायिक समितिको कार्यविधि छ, तपाईँहरूले भन्नुभयो भने हामी उपलब्ध बनाउनेछौँ। त्यो कुरा पनि निम्ति अझै अब थप जिम्मेवारी बनाउनको निम्ति हामीले मेलमिलाप केन्द्र अब वडाहरूमा सञ्चालनमा ल्याउनेछौँ।
यहाँनिर सबैले आफ्नो फोटोहरू लिँदै हुनुहुन्छ, अध्यक्ष, उपाध्यक्ष, 2 नम्बरको अध्यक्षज्यूसँग कालीमाटी गाउँपालिकाको कार्यालय। हामीहरूले आधारभूत तालिम 8 दिवसीय विवादको साटो मेलमिलापको बाटो भन्नेमा लिएका थियौँ।
पछाडिबाट सर, पछाडि दुईको मात्रै हो के हो कि?